दर्शकवृन्द नमस्कार। हाम्रो टिभी नेपाल एसडिएन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो प्रस्तुतिमा पनि कमल उपस्थित भएको छु। कृपया हाम्रो टिभी नेपाल एसडिएनलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि दबाइदिनुहोला, यानि कि तपाईँले अन्य दिनहरूमा मैले कुनै नयाँ भिडियो अपलोड गरेँ भने तपाईँमा सहजै आइपुग्नेछ, यो जानकारी गराउँछु। आजको विषयवस्तु रहेको छ रेडियो उद्घोषण कसरी गर्ने। विशेषतः सामान्य जानकारी म तपाईँलाई दिन चाहन्छु। रेडियो उद्घोषण भनेको रेडियोमा बोल्ने कला हो। रेडियोमा बोल्ने कलालाई हामीले कसरी निखार्न तिखार्न सक्छौँ त भन्ने बारेमा म आज विशेष चर्चा गर्दैछु। रेडियो उद्घोषण भन्ने बित्तिकै के हो त भन्दा रेडियोमा बोल्ने कला हो। उद्घोषक भनेको व्यक्ति हो, उद्घोषण भनेको देखाउने कला अथवा उत्पादन गर्ने कला, त्यसरी बुझ्दा पनि हुन्छ। र विशेष त केही गल्ती र कमी कमजोरीहरूको माझमा उद्घोषणमा केही कमी कमजोरीहरू आउने गर्छ। तपाईँलाई पनि लाग्न सक्छ मैले के कुरामा चाहिँ कमजोरी गरेर मेरो उद्घोषण राम्रो भएन भन्ने पनि हुनसक्छ। र उद्घोषण गर्दै गर्दाखेरि हामीले विशेष त ख्याल गर्नुपर्ने कुरा शब्दको छनौट है। शब्दको छनौट गर्दाखेरि सरल शब्द र बुझ्ने खालको, सबैले बुझ्ने खालको शब्द हामीले प्रयोग गर्नुपर्छ, ताकि उद्घोषण गरिसकेपछि केले भन्न खोजेको कुरा के हो भनेर सजिलै बुझ्न सकौँ। रेडियो उद्घोषण गर्दै गर्दाखेरि वाक्यलाई हामीले विशेष सरल बनाउनुपर्छ, आफूले बुझ्ने बनाउनुपर्छ। रेडियो सुन्ने व्यक्ति थुप्रै हुनुहुन्छ, जो धेरै पढ्नुभएका धेरै व्यक्तिहरू पनि पढ्नुहुन्छ रेडियो सुन्नेहरू। आफूले नजानेर कुनै पनि शब्द बोल्यो भने त्यो शब्दको अर्थ चाहिँ अन्य अलिक फरक पर्न गयो भने सुनिरहेको व्यक्ति तपाईँभन्दा अलि चलाख हुनुहुन्छ, तपाईँभन्दा अलि धेरै पोख्त हुनुहुन्छ भने तपाईँको त्यहाँनिर कमेन्ट आउन सक्छ है। त्यसैले गर्दा शब्द छनौट गर्दा अलि धेरै ध्यान दिनुपर्ने हुन्छ। तपाईँले सरल शब्द खोज्नुहोस्, तर आफूले अर्थ जान्ने शब्द खोज्नुहोस्, तपाईँ क्वालिफाइड हुनलाई। र त्यसै गरी शब्दसँगै तपाईँले बोलेका शब्दहरूले अनर्थ दिनु भएन है। त्यसले गर्दाखेरि शब्दलाई विशेष ख्याल गर्नुपर्छ। र तपाईँले गर्ने उच्चारण है, ट त ट त, दाँतमा लगाएर बोल्ने ट, त्यसपछि माथि लगाएर बोल्ने ट, यो कुरामा पनि विशेष ज्ञान हुनुपर्छ। र शब्द उच्चारण गर्दा तपाईँमा स्पष्टता हुनुपर्छ। उच्चारण गर्दाखेरि अलि सजिलो हुन्छ। यानि कि कुनै शब्द तपाईँलाई अप्ठ्यारो लाग्यो, मानौँ सृष्टि भन्ने शब्द तपाईँलाई अप्ठ्यारो लाग्यो, अन्तर्राष्ट्रिय भन्ने शब्द तपाईँलाई अप्ठ्यारो लाग्यो भनेपछि त्यसलाई दोहोऱ्याइ तेह्राइ होइन, अलि धेरै पटक भनेर प्रयास गरेर रेडियोमा जानुपर्छ। तर तपाईँलाई आउँदै नआउने शब्द, उच्चारण गर्न नआउने शब्द राख्नुपर्ने त्यस्तो आवश्यकता नै छैन भने नराख्दा पनि हुन्छ। तपाईँलाई उच्चारणै नआउने शब्दको ठाउँमा कुनै अर्को शब्द छ भने त्यसलाई चुज गरेर तपाईँ त्यसलाई छानेर राख्दा पनि हुन्छ। तपाईँ रेडियो क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ भने अलि यी कुराहरूलाई ध्यान दिनुपर्छ र कार्यक्रमको विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने र कसरी चाहिँ अलिक बुझिने ढङ्गबाट प्रस्तुत गर्ने भन्ने बारेमा मैले आज तपाईँलाई केही प्रस्ट्याएको छु। हुन त धेरै व्यक्तिहरू मभन्दा पोख्त व्यक्तिहरू, मेरा अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई केही कमेन्टहरू चाहिँ गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि केही कुराहरू छुटेको पनि हुनसक्छ। र सामान्य तरिकाले भन्दा तपाईँ बोल्दै हुनुहुन्छ भने मैले के बोलेँ भन्ने कुरामा चाहिँ तपाईँ अलि धेरै चनाखो हुनुपर्छ है, ताकि तपाईँलाई सजिलो होस्। र अर्को कुरा, रेडियोमा बोल्नु त्यति ठुलो कुरा पनि होइन, सामान्य कुरा हो। टेलिभिजनमा जस्तो ट्याक्क परेर देखिनुपर्छ भन्ने पनि छैन। शब्दलाई छनौट गर्दाखेरि मैले कस्तो शब्द छनौट गरेँ भनेर तपाईँलाई अर्थ आउने शब्द मात्रै छनौट गर्नुहोस्, ताकि कुनै व्यक्तिले तपाईँलाई यो शब्दको अर्थ के हो भनेर स्टुडियोबाट बाहिर निस्किसकेपछि सोध्यो भने त्यहाँनिर ढुक्कका साथमा तपाईँले भन्न सक्नुहुन्छ। तपाईँले कुनै शब्द जान्नु भएको छैन, बुझ्नु भएको छैन, होइन, तर तपाईँले कसैले भनेको आधारमा सिको गर्नुभयो, कसैले चाहिँ त्यो शब्द बोल्यो, त्यो शब्द बोल्दाखेरि तपाईँलाई अट्र्याक्टिभ लाग्यो, होइन, तपाईँलाई बोल्न मन लाग्यो भनेदेखि तपाईँले त्यो शब्द बोलिदिनु भयो भनेदेखि त्यो शब्दको अर्थ तपाईँलाई थाहा छ कि छैन त, है? तपाईँलाई थाहा नभएर बोल्नुभयो भने कुनै वाक्यांशहरू, वाक्यहरू चाहिँ कस्तो हुन जान्छ भन्दाखेरि तपाईँले भन्न खोजेको कुरा एकातिर हुन्छ र तपाईँले दिन खोजेको कुरा एकातिर जान्छ कि, है। त्यसले गर्दा मैले बोल्दै गर्दाखेरि कुन शब्दलाई प्रयोग गर्दा मेरो वाक्य राम्रो बन्छ या त मैले भनेको कुराले चाहिँ मेल खान्छ भन्ने कुरालाई तपाईँले जोड दिनुभयो भने सायद तपाईँ एउटा राम्रो सञ्चारकर्मी बन्न सक्नुहुन्छ। सञ्चार क्षेत्रमा आउनका लागि तपाईँले यी नै कुरालाई अलि धेरै ध्यान दिनुहोला, अध्ययन गर्नुहोला, गहिरो अध्ययन गर्नुहोला र धेरै पढेका व्यक्तिहरू मात्रै सञ्चार क्षेत्रमा काम गर्नुपर्छ भन्ने होइन। तपाईँ पोख्त हुनुहुन्छ, कुनै पनि काममा अलिक पोख्त हुनुहुन्छ भने तपाईँलाई त्यसै सजिलो हुने नै छ भन्दै है आजको श्रृङ्खलामा मैले यति नै भने। रेडियो उद्घोषणको बारेमा केही प्रस्ट्याएको छु र अन्य श्रृङ्खलाहरूमा अन्तर्वार्ता, रेडियो अन्तर्वार्ताका कुराहरू छन्, होइन? त्यसै गरी न्युजका कुराहरू छन्, समाचार बनाउँदाखेरि हामीले के के कुरामा ध्यान दिने भन्ने कुराहरू छन्। अनि त्यसै गरी कार्यक्रम चलाउँदै गर्दाखेरि हामीले के के कुरामा धेरै ध्यान दिने भन्ने कुराहरू पनि बाँकी नै छ। अन्य भिडियो हेर्नका लागि हाम्रो टिभी नेपाल च्यानल एसटिएन च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट फेरि हुनेछ। आजको श्रृङ्खलाबाट भने म कमल पनि बिदा हुन्छु। हस्, नमस्ते।